हेलो नमस्ते, रिमिया ब्लेस भ्लगमा स्वागत छ तपाईँहरूलाई।
भरे आउँदा लिएर आउनु पर्दैन। अँ, तेरो बाटो मात्रै हो।
आज चाहिँ म तितेपाती काट्न जाँदैछु। म र आमा।
तितेपात पनि हो।
तितेपात पनि बाटो पनि अलिअलि के अरे झोपसुर छ, त्यो पनि केलाइराख्ने। म र आमा चाहिँ जाँदैछौँ दुईजना।
बाँदरले कता हो?
हाम्रो चाहिँ बाँदरले उता उता मकै खाएर छैन, सबै खाली खाली छ त्यहाँ चाहिँ सबै यस्तो छ।
बाँदरलाई काटेर खाने हो।
भेटे त काटेर खानुहुन्छ नि बाँदरलाई, भेटे त बाँदरलाई काटेर खानु पाए त नि, भेटे त जार रक्सीको सितन बनाएर खाने हुन्थ्यो नि। साला बाँदरले के गर्नु, भेटिँदैन र भो त। चोरहरूले कति बेला कति बेला आएर मकै खाएर जान्छ।
कसले काटेको यो नि?
दाजुले होला। हामीलाई बगाउने खोला खोल्सा यत्रो सही झर्ना त यस्तो पो हुन्छ छ त, ओर्जी झर्ना हो क्या यो चाहिँ। झर्ना गाइस देखो न देखो भने जस्तो, देखो न गाइस देखो, देखो न गाइस देखो देखो। यस्तो काट्न आएको हामी, यसको नाम हो तितेपात। फोन राख्ने ठाउँै छैन यहाँ त। कहाँ राख्नु? ल गर्मी नै भयो यस्तरी। मेरो पनि जुका पसेछ है के खुट्टामा। आमामामा खुट्टा दुख्दै बाँधेको। ए होइन रहेछ, नभए यहाँ खान्छ यत्रो सको घाउ छैन रहेछ त। ओहो त हेर्नु, रिमसिम स्कुल, हामी पढेको स्कुल यो है। भात लाएर जाने कहाँ? जुका होला नि। यो पनि पेट खाएको होइन,
अहिले एकछिनमा।
उल्टो सुल्टो लाउँदा हुन्छ नि।
अझै भारी लगाइसक्यो यत्रो। ए भारी मम्मीहरूले लग्दैछु। कस्तो तिर्खा पो लाग्यो हौ। थोरै बोक्नु छोडिदिइराख्नु, रन्दाज लिन आउँछ। मेरो भारो चाहिँ हो। म चाहिँ डोकामा होइन, नाम्लो बाना डोरीले गरौँ होला।
लु लु छ।
नछोडिदिइराख्नु, रन्दाज लिन आउँछ। यस्तो बाटो अप्ठ्यारो छ है, यसो जानुपर्ने यो बाटो। यहाँबाट आमा चाहिँ माथि जाँदा माथि माथि हिँड्नु न, कता भिरभिर हिँडेको हौ, चिप्लो होला। छोडिराख्नु भनेको मान्दैन। अब म तरे म त हाइट।
लिना तलै तलै नभए पुऱ्याइदिउँ ठुलै ठुलो
ल ल, भिडियो खिच्ने ठाउँ नभएर यहाँ घोप्टाएको मात्रै मैले खिचिरहेको छु होइन।
है।
आमाले माथि त्यो पछि अब खेत रोप्दाखेरि मुलो गार्ने, तितेपाती गार्ने, अनि चाहिँ धान रोप्नुपर्छ। फेरि राखेर राखेर भारीहरू बिसाइराखेर अहिले चाहिँ काट्नु जाँदैछु तितेपाती नै। गाह्रो छ यार काम गरी खानुलाई, हामी जस्तोलाई गाह्रो छ काम गरी खानु गाउँघरमा। म त काम गरेर खानु नसक्ने रहेछु चाहिँ होइन, यस्तै गाह्रो छ, पाएकै छैन क्या। यति धेरै काटिसकेको छु तितेपाताहरू चाहिँ। फोन राख्ने ठाउँ नभएर भिडियो खिच्दिने मान्छे पनि छैन मलाई। फेरि अर्को बारी पनि बनाइसक्यो, दुई तिन भारी लगेर थुपारिसक्यो। अब चाहिँ मेरो फोनको चार्जले भिडियो बनाउने। हस्त नमस्ते बाई बाई सबैजनालाई भन्न चाहन्छु। अब चाहिँ मेरो फोनको चार्जले अब चाहिँ भिडियो बनाउन साथ दिँदैन।
किनभने पानी पनि परिरहेछ, फोनको चार्ज पनि सकिरहेछ। त्यसैले बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।